श्री स्वस्थानी व्रतकथा अष्टमो अध्याय। सती सती सब सहित श्री महादेवको पृथ्वी वर्णन। सतीदेव कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, विष्णु अन्तर्ध्यान भएपछि त्यहाँ बाँकी रहेका देवता गन्धर्व किन्नर दैत्य नाग र नागहरू हाहाकार गर्दै 10 दिशामा भाग्दै आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहने छैन, नारायण दाताको सुदर्शन चक्र पनि मृत भयो भने अब हाम्रो जित हुन सक्दैन, किनभने जुन चक्रको सामु श्री महादेव नै टिक्न कठिन थियो, आज उही सुदर्शन चक्रका स्वामी पनि युद्धभूमिबाट डराई भागे भने हाम्रो पराक्रमले केही गर्न सक्ने छैन। अब आफ्नो आफ्नो प्राण बचाउन बाहेक अरू कुनै उपाय छैन भन्दै सबै त्यहाँबाट जतासुकै भाग्न लागे। नारायण सहित देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टदिक्पाल समेत आफ्नो आफ्नो प्राण बचाउन भागेको देखि कालको झैँ रूप भएका वीरभद्रले रिसले यति लामो जिब्रो कालको झैँ रूप भएका वीरभद्रले रिसले यति लामो जिब्रो निकाली नागले झैँ श्वास गरी सुस्केर हाली वर्षाकालको मेघ झैँ गर्जँदै जाई लागेर दक्षको टुप्पी समाती भुइँमा पछारेर भने, हे पापी दक्ष, तँ जस्तो दुष्ट र पापी कोही छैन। तैँले श्री महादेवको धेरै निन्दा गरिस् अनि आफ्नी छोरीलाई पनि मारिस्। सकल देवताहरू मेरा ज्वाइँ छन्, देख्दैमा घिन लाग्दो विरूप बौला महादेवलाई नढाके मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिस्। अब यस बेला तेरा ज्वाइँहरू कहाँ गए? आफ्नो रक्षाका निमित्त गुहार माग। अब तेरा प्राणहरूको रक्षा र तेरो यज्ञ बिना शङ्करले नै पूर्ण होस्। तँलाई यसै यज्ञमा होमिदिएर यसै यज्ञलाई पूर्ण गराउँछु। यति भनी दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञकुण्डमा होमिदिए। वीरभद्रले दक्ष प्रजापतिलाई दण्ड दिएको देखेर महाकाली चतुष्टि योगिनी नन्दी भृङ्गी प्रथमगण भीष्मचर्य भूत प्रेत पिशाच आदिले एकै स्वरमा धन्य धन्य वीरभद्र धन्य शिवशक्ति भन्दा भए। त्यहाँ उपरान्त आफ्ना पतिको शिर छुट्याई वीरभद्रले एकै कुण्डमा होमेको देखेर दक्ष प्रजापति वीरनी ठुलो उरीले केराको थाम भुइँमा ढले झैँ लडी मूर्छा परी ढलिन्। धेरै बेरपछि होस आएर उठी नाना शोक विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी नाथ तुल्याए अनाथ तुल्याए तपाईँ कहाँ जानुभयो? हामीले गर्ने अश्वमेध यज्ञमा जगदीश्वर महादेवलाई नराख्दा यस्तो भएको हो। हे स्वामी, तपाईँको अहङ्कार र अज्ञानले छोपिएका मूर्ख बुद्धिहरूले उहाँलाई नडाकी निन्दा गरेकाले तपाईँको आज यो गति भयो। हे स्वामी, तपाईँ प्राणविहीन हुनुभयो र मेरो पनि यो अवस्था भयो भनी नाना तरहका विलाप गरिन्। महावीर वीरभद्र सामु गई बिन्ती गरिन्, हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी हुन्, अहङ्कारी पनि हुन्। यस्ता अज्ञानी मूर्खलाई नाश गरिँदा तपाईँले के बढाइ होला? हे प्रभु, मलाई विधवा नत्यो ल्याउनुहोस्। मेरा स्वामी दक्ष प्रजापतिलाई जीवनदान दिई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफैले सृष्टि गर्नुभएकोमा आफैले सम्हार गर्नु योग्य होइन। हे ईश्वर, तपाईँ कस्ता हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र र श्री महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु र शिवजी पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी बेउजाइदिनुहोस्। मेरो मुख हेरिदिनुहोस्। हे शिव, म माथि दया होस्। यस प्रकारले वीरनीले गरेको करुणा क्रन्दन र आर्त पुकारलाई देवताहरूले सुने। आकाशबाट पुष्पवृष्टि गरेर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउजाइदी वीरनीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताहरूको निवेदन र वीरनीले अति शोक गरेको सुन्दा वीरभद्रको छाती करुणाले भरियो। उनले वीरभद्रको मुखपट्टि हेरेर भने, हे वीरनी, तिम्रो अवस्था देखेर म पनि दुखी छु अनि तिम्रो स्तुति सुनेर म प्रसन्न भएँ। अब म तिमीलाई पतिको वर दिन्छु, तर दक्षको शिर मैले यज्ञमा हवन गरिसकेकोले यज्ञमा बलि दिएको बोकाको टाउको जोडेर बेउताइदिन्छु। जसले जगदीश्वरलाई पशु सरह भई निन्दा गरेको हुनाले यस्ता पशुलाई पशुकै टाउको जोडिदिनु योग्य छ। वीरभद्रका कुरा सुनेर बिरनीले अञ्जली बाँधेर आओस् भनेर वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई भ्युचाइदिए। आफ्ना पति बोकाको शिर भएर भ्युजिएपछि बिरनीले सन्तोष मानी बोकाको टाउको भएका पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरी आफ्ना घर गइन्। हे अगस्त्य मुनि, कोटी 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 देवता यक्ष गन्धर्व किन्नर दानव दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको नाश र यज्ञ विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रथम गण आदि सम्पूर्णलाई साथमा लिई महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे। हे जगदीश्वर, हजुरबाट आज्ञा पाएँ। दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दानव दैत्य र नाग आदि दक्ष प्रजापतिको अनौखी सेना मारी दक्षको शिर छुटाई यसैका यज्ञमा होमिदिए। दक्ष पत्नी बिरनीले आफ्ना स्वामीहरूको निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेको देखि हामीलाई करुणा लाग्यो र बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरिदियौँ र दक्षलाई जियायो। यो कुरा सुनेर महादेवले सन्तोष भयो भन्नुभयो, हे महाकाली, हे वीरभद्र, म सन्तोष भएँ, तिमीहरू धन्य हौ। यति भनेर श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनु भयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञ गरेका ठाउँमा पुगेर यज्ञ कुण्डभित्र निष्प्राण रहेकी सतीदेवीलाई देखेर तिनै आँखाबाट आँसु खसाली, हे प्रिय, कैलाश शून्य गराई मलाई छाडी तिमी कहाँ गयौ? यस्ता प्रकारका नाना थरीका विलाप गरे। हावाले रुख ढले चाहिँ भुइँमा ढली मोर्चा पर्नुभयो। केही पछि होस आयो र फेरि अनेक विलाप गर्दै मलाई एकैछिन पनि नछाडी मेरो मुखतिर हेरी मैले सुनाएका कथा पुराणका महिमाहरूमा भुलिरहन्थ्यो। अब कसले सुनिदेला? हे सती देवी, मैले भनेका वचन मानौ र तिम्रो अवस्था भयो। हे प्रिय, अब मैले मेरो असहाय भोलि कहाँ देख्न सुन्न पाउला भन्दै मुड्कीले छाती ठोकी मोतीका दाना चाहिँ आँसुका टिका पकाई फेरि बिलौना गर्न लाग्नुभयो। हे प्यारी, मलाई मन पर्ने खानेकुरा भिसा भाङ धतुरो आदि मेरा स्वामीले खानेकुरा भने भिस हवन भिस हितभावले जतन गरी राखिदिन्थ्यौ। अब कसले राखिदेला? बाहिरबाट आउँदा हत्तपत्त कमण्डलुमा जल लिएर हात पाउ धोइदिन बाहिर निस्कन्थ्यौ। हे प्रिय, तिमी बिना कसरी मेरो चित्त थामिएला? इत्यादि वेदना व्यथा पोख्न कहिले सतीदेवीलाई अङ्कमाल गर्ने, कहिले गालामा मुही खाने, कहिले छातीमा हात राख्ने, कहिले केश सुमसुम्याउने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने गर्न लाग्नुभयो। त्यसपछि सतीदेवीको प्राण रहित शरीरलाई पिठ्युमा बोकी हा सती भनी भौला जस्तो भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। श्री महादेवका पीठमा लिएकी हुँदा सतीदेवीको शरीर गल्नु र दुर्गन्ध आउनु केही पनि भएन। केवल निद्रामय रहे जस्ती भएर सतीदेवीको शरीर रह्यो। इति श्री स्कन्दे पुराण केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा सती सब सहस्रे महादेवस्य पृथ्वी भ्रमणो नाम अष्टमो अध्याय समाप्त।